पत्रकारितामा लागेर हामी न पुरुष न महिला कसैलाई पनि टिकेर बस्न सक्ने अवस्था छैन। यहाँ यही पेसामा लागेर हामीले घरको अथवा आफ्नो व्यक्तिगत आवश्यकताहरू परिपूर्ति गर्न सक्ने अवस्था छैन। त्यसका लागि पत्रकार महासंघले अब पत्रकार महिलाहरूको क्षमता विकासका लागि एउटा तालिम होस्, फेलोसिप होस् अथवा कुनै न कुनै तवरबाट योजना बनाएर काम गर्नुपर्छ। पत्रकारिता सँगसँगै अन्य पेसामा पनि धेरै पत्रकार दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। यो चाहिँ उहाँहरूको, मेरो पनि सबैजनाको हाम्रो यो बाध्यता हो, किनकि यहाँबाट टिक्न नसकेपछि अन्य पेसा हामीले अँगाल्नु परेछ। यहाँबाट चाहिँ हाम्रो घर खर्च मजासँग चल्थ्यो भने हामीले पत्रकारितालाई निरन्तरता दिन सक्थ्यौँ। वैकल्पिक पेसामा जो दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ उहाँहरूको लागि पनि पत्रकार महासंघले कम्तीमा पनि 6 महिनामा वर्ष दिनमा फेलोसिप र उहाँहरूलाई चाहिँ एउटा पुनर्ताजगी तालिम सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि धेरै दिदीबहिनीहरू शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, केही दिदीबहिनीहरू सहकारीमा आबद्ध हुनुहोला, कोही अन्य विभिन्न क्षेत्रमा आबद्ध हुनुहोला। जुन क्षेत्रमा बसेर उहाँले काम गरिराख्नु भएको छ त्यो क्षेत्रको चाहिँ उहाँहरूले समाचारको रूपमा भने त्यहाँका समस्याहरू ल्याउन सक्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। कम्तीमा पनि वर्ष दिन 6 महिनामा त्यसो गर्न सकियो भने पुनर्ताजगी सँगसँगै उहाँहरूलाई चाहिँ पत्रकारितामा पनि म पनि छु है भन्ने कुरा चाहिँ महसुस गराउन सकिन्छ जस्तो मलाई लाग्छ। साथसाथै जो टिकिराख्नु भएको छ, गरिराख्नु भएको छ, उहाँहरूलाई क्षमता वृद्धिको लागि अथवा अन्य सङ्घ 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 संस्थाहरूसँग मिलेर फेलोसिप ल्याउन चाहिँ आवश्यक देख्छु। फेलोसिप भई पाउँदै गर्दाखेरि जसले काम गरिराखेको छ उहाँहरूलाई चाहिँ समेट्नुपर्छ। त्यसले गर्दाखेरि एउटा समाचार लेखे बापत केही पारिश्रमिक आउँछ, जुन आउँछ त्यसले चाहिँ उहाँहरूलाई थप ऊर्जा होस्। पुरस्कार दिँदै गर्दाखेरि पनि फेलोसिपको तरिकाले चाहिँ पुरस्कार अब सम्मान भनेर जुन एउटा संस्थाबाट पुरस्कार दिइन्छ त्यो पुरस्कारलाई चाहिँ अब फेलोसिपमा ढाल्न सकियो भने जुनबाट चाहिँ हामीले पुरस्कार पाउँदैछौँ हामीमा पनि गर्व महसुस होस्, मैले लेखेर नै, मैले गरेर नै मेरो सम्मान चाहिँ, मेरो पारिश्रमिक चाहिँ मैले पाएको हुँ भन्ने चाहिँ एउटा आफैमा चाहिँ सम्मान बोध हुने तरिकाले फेलोसिपलाई चाहिँ एउटा पुरस्कारलाई चाहिँ फेलोसिपको रूपमा चाहिँ ढाल्न सकियो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
हरेक कार्यक्रम हुन्छन् है, महिलाका कार्यक्रम भइरहेका हुन्छन्, मैले देखिरहेका हुन्छ, अलिक कम त कमै हुन्छन्। तर ती कार्यक्रममा के खबर अलिक आउँदैन कि अब यो कस्ता खालका कार्यक्रममा खबर गर्न हुने, कस्तोमा गर्न नहुने हो, क्राइटेरिया छ कि के छ कि। त्यो अब चाहिँ यदि समावेश गर्न सकिने खालको कार्यक्रम हो भने खबर चाहिँ सबै जस्तै ट्रेनिङहरू हुन्छ, कहाँ जाने के जाने भने हुन्छ, फोटो देखेपछि थाहा पाइन्छ कि ए यहाँ पो गएको रहेछ भने जस्तो हुन्छ। अनि अलिकति कता कता चित्त दुखाइ पनि हुन्छ, मलाई पनि खबर गरे भए मिलेसम्म जान्थेँ कि भन्ने जस्तो पनि लाग्छ। त्यसले गर्दा समय मिल्ला नमिल्ला अनुकूलता भनेको त्यो आफ्नो आफूमा डिपेन्ड गर्ने कुरा हो। तर इन्फर्मेसन चाहिँ जति पनि महासङ्घबाट आउने इन्फर्मेसनहरू छन् ती इन्फर्मेसनहरू चाहिँ आइदियोस् भन्ने चाहिँ मेरो चाहना हो। Thank you.
सम्पूर्णमा नमस्कार। म प्रतिमा कुमारको तर्फबाट र मैले धेरै कुरा त राख्न चाहदिनँ होइन, थोरै कुरा छ महिलाको विषयमा र महिलाहरूलाई अगाडि बढाउनको लागि होइन धेरै कार्यक्रमहरू पनि भएका छन् पछिल्लो समयमा, कोरोनाको समयमा पनि होइन। तर चाहिँ कतिपय कार्यक्रमहरू चाहिँ थाहा हुँदैन कि होइन, एउटा को कार्यक्रमको लागि योग्य छ त त्यो छानिँदैन होइन। अब 15-16 वर्षदेखि काम गरिरहेको मान्छेलाई चाहिँ ट्रेनिङ चाहिन्छ जस्तो मलाई लाग्दैन कि। 8 घन्टा पुरुषले काम गरे पनि त्यही पारिश्रमिक होइन, 8 घन्टा महिलाले काम गरे पनि त्यही पारिश्रमिक। तर महिलाहरूलाई चाहिँ अलिकति चाहिँ पारिश्रमिकमा चाहिँ दबाइएको छ। त्यो कुरा पनि हाम्रो अध्यक्षज्यूले चाहिँ उठाउनु भयो भने धेरै राम्रो पनि हुन्छ जस्तो पनि मलाई लाग्छ होइन। र महिलाले चाहिँ थोरै काम गर्ने, पुरुषले चाहिँ धेरै काम गर्ने हुँदैन फिल्डमा हिँडिसकेपछि होइन। दुवैजनाले कष्ट भोगिरहेका हुन्छ, अझै धेरै चाहिँ महिलाहरूलाई कष्ट हुन्छ होइन। कतिको चाहिँ आफ्नो छोराछोरी छ, आफ्नो चाहिँ अब श्रीमान छ होइन, सबैलाई हेर्नुपर्छ। अब महिनामा पनि महिलाहरूलाई चाहिँ 7 दिन हिँड्नलाई कति गाह्रो हुन्छ होइन, र सबैले भोगेकै कुरा हामी लेडिजहरूले है। त्यस कारणले महिलाहरूलाई चाहिँ अलिक धेरै प्राथमिकता दियोस् भन्न पनि चाहन्छु म। र प्लस चाहिँ जस्तै मिडियामा चाहिँ महिलाहरूलाई चाहिँ बिदा भनेर छुट्याइएको छैन कि यो जुन प्रेग्नेन्ट भइसकेपछि बच्चा जन्मिसकेपछि चाहिँ सिर्फ बिदा पाउने भनेको 1 महिना हो, त्योभन्दा धेरै पाउँदैन, त्यही पनि 1 महिना पनि दिँदैन। यो कुरामा पनि कुरा उठाओस् भन्न चाहन्छु म। र त्यो महिनाको चाहिँ पारिश्रमिक चाहिँ नकाट्योस् अफिसले होइन, त्यो पनि कुरा उठाउन चाहन्छु म। यति नै, धन्यवाद।
सुझावहरू म बुँदागत रूपमा लामो नगरेर पोइन्टमा भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँ पनि उठ्यो र हामी आफै पनि पत्रकारिताको 15-16 वर्ष पार पुरुष पत्रकारहरू र महिला पत्रकारको स्थिति कस्तो छ भनेर आफैले एनालाइसिस गर्ने पनि समय भएको छ। भनेपछि स्थायित्वको लागि पत्रकार महासंघले के गरेको छ त? यो संस्था त ठ्याक्कै तोकेरै पत्रकारहरूकै हकहितको लागि र पत्रकारहरूकै सवालमा काम गर्न स्थापित संस्था हो। भनेपछि हामीले नारायण सरको यो अध्यक्षतामा नयाँ कार्य समिति आइराख्दा विशेष गरी चितवनका पत्रकारहरूको स्थायित्वको लागि, अझ विशेष गरी महिलाहरूको स्थायित्वको लागि तपाईँहरूले काम गर्नुहुन्छ या योजना ल्याउनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र अर्को कुरा, हामी अघि टिक्ने र नटिक्ने पनि कुरा गरिराखेका थियौँ। यो पेसामा हामी मजाले टिक्न सक्छौँ, नसक्ने होइन। एउटै न्युज स्टोरी लेखेर 1 लाखसम्मको पारिश्रमिक पनि लिन सक्छौँ हामी, तर मुख्य कुरा क्षमताको कुरा हो। अघि तालिमको कुरा गर्नुभयो, तालिम भन्ने कुरा तहगत रूपमा चाहिन्छ, तह अनुसार त तालिमहरू सञ्चालन पनि गर्नुपर्छ। तर जो पत्रकारितामा आइराखेको छ उसलाई इन्करेज गर्न र दक्ष बनाउन हामी जस्ता संस्थाहरूले के गर्यो त, त्यो एनालाइसिस गर्नुपर्ने स्थिति छ। भनेपछि आधारभूत रूपमै तालिमको चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई, जसलाई चाहिँ समाचार लेख्न सक्ने र त्यो समाचारमा चाहिँ स्तर कस्तो छ भन्ने पनि एनालाइसिस गर्न सक्ने बनाउँ। अर्को कुरा चाहिँ यो तालिम अवसर भन्ने कुरा चाहिँ कहाँ के छ भन्ने कुरा हेर्दै जाँदा के हुँदो रहेछ भने हामीसँग 7वटा स्थानीय तह छ होइन त, चितवनको मात्रै कुरा गरौँ। हामी बागमती प्रदेश अन्तर्गतको मुख्य सिटी, मुख्य जिल्ला, धेरै प्रभाव पार्न सक्ने जिल्ला पनि, तर यहाँका हामी विभिन्न विचार बोक्ने समूहमा आबद्ध पत्रकारहरू पनि छौँ। यहाँका स्थानीय तहहरूमा सञ्चार सम्बन्ध संस्थाहरूबाट प्रतिनिधित्व गराउँदा तपाईँहरूका भनौँ है, विभिन्न राजनैतिक एजेन्डा बोक्ने सञ्चार संस्थाका नेतृत्वले र त्यसलाई समन्वय गर्ने पत्रकार महासङ्घले महिलालाई कहाँ एडजस्ट गर्यो त? कुन चाहिँ स्थानीय तहको प्रेस हेर्ने तहमा हामी महिला छौँ त एकचोटि एनालाइसिस गरौँ। त्यसमा महिलालाई एडजस्ट गर्ने वैकल्पिक आम्दानी त्यो पनि हुनसक्छ, त्यो तरिकाले पनि सोचौँ, त्यसमा पनि हामीले एनालाइसिस गरौँ र पत्रकार महासङ्घले समन्वय गर्न सक्ने स्थिति छ भने त्यसलाई पनि ध्यान दिनुहुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, स्थानीय तहसँग मजाले बजेट छ, तर पनि स्थानीय तहले पत्रकारहरूको लागि काम गरेको देखिएको छैन, सिनमा दृश्यमा छैन। त्यसको लागि अब पत्रकार महासङ्घले समन्वय गर्न सक्ला नि त, है, सकी त भएन। भनेपछि अब हामीसँग 2 वर्ष लगभग मात्रै छ, यो बिचमा मजाले स्थानीय तहको चाहिँ पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न सक्ने बजेटलाई चाहिँ हामीले उपयोग गरौँ, त्यसको लागि पत्रकार महासङ्घले चाहिँ समन्वय गरोस् भन्ने चाहन्छु। अनि अर्को कुरा चाहिँ हामीसँग लेखिन सक्ने इस्यु छन्, तर हामी पत्रकारहरू दिनदिनै रिपोर्टिङ गर्न जाँदा इस्यु नै पाउँदैनौँ। भनेपछि यहाँका इस्युहरू खोज्ने उसमा पनि कतिपय ब्याकबाइटिङ गर्ने स्थिति हुँदाखेरि कसरी हुन्छ, पत्रकार महासङ्घमै पनि एक खालको यसो छलफल गर्ने हुन्छ नि, हप्ता दिन, 10 दिन, 15 दिनमा इस्युहरूमा छलफल गर्ने तपाईँहरूले। हुन त हामी कोभिडको महामारीमा छौँ, यद्यपि यो त सधैँ त यस्तै रहँदैन र हामीले त्यो छलफल गर्ने इन्भाइरोमेन्ट भनेको राउन्ड टेबल डिस्कसन पनि गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ कि भन्ने लाग्छ। अनि अर्को कुरा, हामी निर्वाचनबाट आयौँ, निर्वाचन पछिको कर्म र यसरी काम हामी बसेको पहिलोपटक जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। र यो कुनै पक्षीय सहभागी होलान्, कुनै चाहिँ बाहिर होलान् होइन, तपाईँहरूले सबैलाई समेट्न जरुरी छ, महिला या पुरुष। त्यसमा पनि महिलाकै इस्युमा इनपुट दिन सक्ने मान्छे कोही बाहिर छन् भने कसरी चाहिँ उहाँहरूको इनपुट चाहिँ महासङ्घमा आउन सक्छ त भन्ने तरिकाले पनि पत्रकार महासङ्घले सोच्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र अर्को कुरा मेजर अहिले भर्खरै प्रतिमा बहिनीले पनि उठाउनु भयो, हाम्रो कार्यस्थल अझै पनि महिला मैत्री त छैन रहेछ नि त। कति तलबको कुरा होला, कति हिंसाको कुरा होला, कति विभेदको कुरा होला, पत्रकार महासङ्घले माइनोटली हामीसँग धेरै एकदमै तपाईँहरूले अनुमान गर्नै नसक्ने सञ्चार संस्था पनि छ जस्तो मलाई लाग्दैन। पत्रकार महिलाहरूको त्यहाँको स्थिति के छ भन्ने कुरा चाहिँ माइनोटली हेर्नुपर्छ। यो फेरि सहज रूपमा आउने इस्यु पनि होइन, तर सिरियस भएर संवेदनशील रूपमा चाहिँ कार्यस्थल चाहिँ हेरिदिनु भयो भने पत्रकार महिला हेरास फिल गर्न सक्दैन। काम गर्दा गर्दै मसँगैको सहकर्मी साथी चाहिँ धेरै तलब पाउँछ, मैले कम पाउँछु भने मलाई काम गर्न हेरासमेन्ट फिल हुन्छ, मैले इनपुट कसरी दिन सक्छु? यो स्थितिलाई चाहिँ पत्रकार महासङ्घको समन्वय चाहिँ अझ मेजर होस् भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो प्रसुति बिदा जस्ता कुराहरू चाहिँ सरकारले पनि गरेको कानुन लाग्ने कुरा हो, होइन भने हामी मुद्दा लड्न सक्छौँ, श्रम अदालत जान सक्छौँ, त्यहाँसम्म पनि हामी सोच्छौँ हाम्रो स्तरबाट र पत्रकार महासङ्घले यो विषयमा पनि ध्यान दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र पत्रकारिता भनेको एकदम जोखिम मोलेर गर्ने पेसा हो। हामी गर्छौँ, गरिराखेका पनि छौँ। यद्यपि फिल्डमा 5-7 जना, 1-2 जना मात्रै पत्रकार महिलाहरू हुनुपर्ने स्थिति छ। हामी किन छ भन्दाखेरि केही चाहिँ हामी अब बच्चा जन्माउने स्थिति हुन्छ, त्यसपछिको स्याहारको कुरा आउँछ, केही पछि केही समय ब्याक भएर पनि फेरि पुनः आउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा, रिजोइन गर्नेलाई पनि कसरी प्रोत्साहन गर्ने भन्ने कुरा पनि तपाईँहरूले सोच्नुहुन्छ। यो कुरा चाहिँ तपाईँहरूको आगामी बैठकमा चाहिँ राम्रोसँग छलफल हुन्छ र हाम्रा पत्रकार महिलाहरूको तर्फबाट आम पत्रकार सँगसँगै महिलाहरूको प्रतिनिधित्व गर्ने नेतृत्वमा रहेका साथीहरूले पनि गर्ने हुन्छ भन्ने अपेक्षा छ। अवसर दिनुभयो, फेरि पनि धन्यवाद।
लगभग मैले 20 वर्ष अगाडिदेखि उठाउँदै आएको समस्या नै अहिले पनि त्यही समस्यामा हामी अझै पनि अल्झिरहेका छौँ। र अबको उठाउन पर्ने समस्या भनेको त्यो समस्यालाई जुन समस्या छ हामीसँग लैङ्गिक मैत्री कार्यकक्ष लैङ्गिक मैत्री नहुनु, संस्थाहरू लैङ्गिक मैत्री नहुनु, यी विषयहरूमा त पहिलादेखि धेरै पहिलादेखि उठायो र अहिले पनि छैन। यी विषयहरूमा अझ संवेदनशील भएर चाहिँ यहाँले पक्कै पनि सोचेर त्यो विषयमा चाहिँ गइदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। र त्यस पछाडिका विषयहरूमा अब स्थानीय तहको कुरा गरौँ भने हामीले, म पनि केही समय मात्रै हो निवर्तमान उपाध्यक्ष हुँदै गर्दा हिजोदेखि उठाउँदै गर्दाखेरि सकिएन हामीले। र त्यसै गरी अबका दिनमा पक्कै पनि नयाँ चुनाव पनि अब फेरि स्थानीय तहको चुनाव हुन्छ। यतिन्जेल त हामीलाई महिलाहरूलाई कहीँ पनि सम्बोधन गरिएन। अबको चुनाव हुने भएपछि आइहाल्नेमा त्यसमा पनि एउटा प्रेस मैत्री वातावरण बनाउन चाहिँ त्यहाँ महिला पत्रकारहरूलाई चाहिँ सहभागी गराउन पनि यहाँहरूको भूमिका एउटा कार्ययोजना तहमै लिएर चाहिँ हामी फोकस, हामी बाहिर बस्नेको पनि सपोर्ट चाहिन्छ भने हामी सँगसँगै यहाँहरूसँग जान हातेमालो गर्न तयार छौँ। र महिला पत्रकारहरूलाई कहाँनिर राखिएको छ त साँच्चै भन्यो भने सङ्घ स्थानीय तह प्रदेशदेखि लिएर गएर सङ्घ सरकारसम्म पनि पत्रकार महिलाहरू सल्लाहकार भएको मैले पाएको छैन। केही वर्ष पहिला एकजना लक्ष्मी पुन अघिल्लो कार्य समितिको लक्ष्मी पुन चाहिँ सचिव हुनुहुन्थ्यो, उहाँ चाहिँ गृहमन्त्री, केही समय गृहमन्त्री हुनुभयो प्रभाकर अहिले जुन ऊर्जा मन्त्री हुनुहुन्छ उहाँको चाहिँ के अरे अर्थमन्त्री हुनुहुन्छ, उहाँको प्रेस सल्लाहकार हुनुभएको थियो। त्योभन्दा बाहेक मैले महिला पत्रकार महिलाहरू चाहिँ जुनसुकै सरकार होस्, सरकार विचारले सरकारले राजनीतिक दलले नेतृत्व गर्ने हो, स्थानीय तहले राजनीतिक दलले नेतृत्व गर्ने हो, जुनसँग जतातिर विचार मिल्यो भने कोही साथीहरू इन्गेज भएको चाहिँ हामीले देख्न पाइयोस् भन्ने मेरो एउटा यो एउटा सुझाव हो। यसको लागि चाहिँ एउटा फोरममा, अबको आइन्दा फोरममा चाहिँ यो उठाउनु होला भन्ने पनि मलाई लागेको छ। र पत्रकार महिलालाई भित्रबाट भएको समस्याहरू साँच्चै नै समस्या सम्बोधन नभएरै हो कि पेसामा चाहिँ टिकाउपन हुन नसकेको र लामो समयसम्म एउटै पेसामा लागिरहन नसकेको अवस्था चाहिँ टिक्न नसकेको अवस्था चाहिँ पत्रकार मैत्री, महिला मैत्री पत्रकारिता नभएर हो कि भन्ने मलाई पनि लागिरहेको छ अहिले। र म अहिलेसम्म यही पेसामा नै लागेर अहिलेसम्म चाहिँ यहाँसम्म आइरहेको छु। अब के गर्ने होला भन्ने जस्तो म आफै पुगिसकेको अवस्था छ भने अब हामी कहाँ जाने, न यता जाने न उता जाने। हामीले 20-25 वर्ष चाहिँ यही पेसामा गरिसकेका छौँ, यही पेसामा लगानी गरिसकेका छौँ, हाम्रो ऊर्जावान समय भने अब हामी कहाँ जाने? त्यो कारणले गर्दा यो पत्रकारकै समस्यालाई बुझेर लिन सकिने, गर्न सकिने विषयवस्तुलाई चाहिँ पत्रकार महासङ्घले एउटा सम्बोधन गरोस्। अहिले पत्रकार महासङ्घमा 19 जना कार्य समिति, त्यहाँ 6 जना त महिला समितिमै हुनुहुन्छ, के अरे महिलाहरू नै त्यहाँ उपस्थिति हुनुहुन्छ। हिजोको भन्दा आज सहभागिता चाहिँ बढेको छ भन्ने मलाई लागेको छ। हिजोभन्दा आज सहभागिता पक्कै पनि बढेको छ। एउटा उपाध्यक्ष अनिवार्य बनाएको छ, अनिवार्य नबनाएको भए त त्यही पनि पाउन गाह्रो गाह्रै हुन्थ्यो होला, किन भन्दा अध्यक्ष लड्ने हैसियत त हामीसँग रहेन, किनभने हामीलाई दिएन, हैसियत नभए होइन दिएन। सङ्घ सङ्गठनले हाम्रो महिलाले नै अध्यक्ष चलाउँछ भन्ने कुरा त कसैले पनि सोचेन। त्यो कारणले गर्दाखेरि अबका दिनमा चाहिँ कम्तीमा यो कार्य समितिले हामीले यो जिल्लाले चाहिँ एउटा नमुना बनाउँछ है भनेर लैङ्गिक मैत्री बनाएर, पत्रकार महिला मैत्री बनाएर अगाडि बढ्नुहुनेछ भन्ने मलाई आशा र विश्वास छ। र यही कार्ययोजना बनेर आयो है भनेर हामीले देख्न पाइयोस् र कार्यान्वयन चरणमा पनि जाओस्। र पत्र पत्रिका अलिकति मैले थोरै भन्न खोजेँ। पत्र पत्रिका मूल्याङ्कनमा हामीले विगतदेखि कुरा
र धन्यवाद।